गाइस, अहिले चाहिँ हामी ठ्याक्कै कटारीमा आइपुग्यौँ है। यहाँबाट चाहिँ हामी उकालो लाग्दैछौँ, हामी सोलुतर्फ जाँदैछौँ है। हेर्नु होला गाइस, कटारीको दृश्यहरू यस्तो प्रकारको छ। यहाँनिर चाहिँ जिरा पनि पाइन्छ, जानुहोस् अलिकति लिएर आउनुहोस्। जिरा यस्तो चबाउनु पर्छ, मसला, त्यहाँबाट अलिकति नुन लाउनु पर्छ। अब चाहिँ हामी उकालो लाग्दैछौँ, हेर्नु होला। हाम्रो यात्राहरू एकदमै यस्तै प्रकारले बाटो अब बाटो कस्तो छ हेर्दै जानुपर्छ, हेर्नु होला। जाने बाटो यस्तो छ है, हेर्नु होला सबैजनाले। बाटो एकदम कच्ची, पानीहरू पनि यत्रो यत्रो थोप्लाहरू पर्दैछ, हेर्नु होला।
पानी कत्रो कत्रो थोप्ला
अब हामीलाई कति कुद्ने हो थाहा छैन। हाम्रो यात्राहरू पनि
बाटो बुङ्गु
भगवान्ले साथ दिएको हुन्।
यहाँ राम्रो त पानी पऱ्यो।
तपाईँहरूले पनि हेर्नु होला, यस्तो यस्तो बाटो छ। अब हामी सोलु जाँदैछौँ, अनि साइड गरेको हो कि के गरेको हो बुझेको छैन हौ यो।
यसलाई हो फेरि साइड गर्यो। साइतै गरेको हो।
अन्त
धामो हामी जाँदैछौँ धामो।
पानी त निकै पर्ला पर्ला जस्तो छ त। ल है साथीहरू, अहिले चाहिँ असिना पर्यो है। सोलु जाने बाटोतिर चाहिँ असिना परिरहेको छ। मान्छेहरू हेर्नु होला, असिना चाहिँ कुटेर हेर्नु नि। आमामामामा,
कत्रो कत्रो आयो।
वाउ दामी असिना पर्यो है। अब हामीलाई बार्दै भयो, के गर्नु।
अहिले त्यो जामहरू गाडी
असिना परेर मार्यो है।
अब यो के अरे आँप फल्दैन, आँप फल्दैन, आँपसँगै खटायो।
ल है ल है ल है ल ल, असिना पर्यो है। तपाईँहरूकोतिर चाहिँ यो असिना परेको छ कि छैन कमेन्ट गर्नु होला। यहाँ हामीमा चाहिँ सोलु जाने बाटोमा चाहिँ यस्तो पुरा असिना परिरहेको छ, सेतै हुनु लागिसक्यो हेर्नु होला है।
हेर यहाँ कहिले हावा आएर केराको रुख यस्तो बनाइदियो।
केराको पातले भुइँ छुयो हेर्नुहोस् त।
केराको हेर्नु त, यो अस्ति आएर
ल है, अब हामी चाहिँ
केराको पातले भुइँ छुएछ।
रमित हेर्दै जाँदैछौँ है, केराको पातले भुइँ छुयो। लो साथीहरू, आज चाहिँ म बेतेनीदेखि अलि ओह्रालो लाग्दैछु है। बाटो चाहिँ यस्तै छ, हेर्नु होला। हामी सोलुको यात्रामा यो बाटो हेर्नु होला, बाटो अलिक डेन्जर डेन्जरै छ। तपाईँलाई जस्तोको तस्तै देखाउँदैछु है मैले चाहिँ, जस्तो छ त्यस्तै हेर्नु होला।
अर्को बाटो चाहिँ
ल सबैजना यसरी आराम गरिराख्नु भएको छ, रमाइलो गर्दै हामी जाँदैछौँ। ल हेर्नु होला, प्रकारले हामी जाँदैछौँ।
धुलो मारेर राम्रो गर्यो, एकदम राम्रो ढिलो पनि बनाएको।
यो बाटो चाहिँ एकदमै धुलो उठ्थ्यो, तर अहिले यसपालि चाहिँ पानी
अब पानी मात्रै हामीलाई लगाइदिएको जस्तो भयो।
परेकोले गर्दाखेरि कुहिरो चाहिँ तल छ है, मान्छे चाहिँ माथि छ, कुहिरो चाहिँ तल। प्लेनमा चढेको जस्तो भयो है।
प्लेनमा चढ्दा कुहिरो तल देख्छ, बाटो पनि धागो जस्तो देख्दैन नि।
हो हो नि, बाटो नि अब यस्तो छ है। हामी यहाँ मिलन होटेल लजमा बसेको छौँ हामी। यहाँ चाहिँ घुर्मीमा हो, यो चाहिँ घुर्मीको दृश्य हो। अहिले हामी यहीँ बस्नु गइरहेको छौँ। अब रात पर्यो, कमसेकम 7 बज्यो अहिले। हामी घुर्मीमा यहाँ अब बस्दैछौँ। अब यहाँबाट भोलि उठेर जान्छौँ, हेर्नु होला।